नमस्कार। राम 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 नारायण हरि जय गुरु गणेश। भन भन जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश। पहिला तिम्रो नाम लिउँला जय गुरु गणेश। नारायण पहिला तिम्रो नाम लिउँला जय गुरु गणेश। राम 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 नारायण हरि दोस्रा लिउँला नाम। हामी सबै दोस्रा लिउँला भ्रमण गर्न भनेर नारायण हरि आए टुपुलुक्क,
हो नि प्रभु। ए त्यतिखेर आए टुपुलुक्क,
ब्रह्माजी टुप्लुक्क आइपुग्नु भयो। पृथ्वी लोकको भ्रमण गर्दै गर्दै घुम्दै घुम्दै एक दिन गङ्गा सागर पुग्नु भएछ। गङ्गा सागरमा पुग्दाखेरि आफ्ना भक्तहरू, आफूले सृष्टि गरेका भक्तहरू सबैजना गङ्गा सागरमा गङ्गा स्नान गरिरहेका रहेछन्। भगवान विष्णुको नाम लिएर हर हर विष्णु हर हर विष्णु भनेर गङ्गाको नाम विष्णुको नाम लिएर गङ्गा स्नान गरिरहेका रहेछन्।
हो नि प्रभु।
त्यसै बेला अवसरमा ब्रह्माजीले नारायण हरि देखे झलक्क,
त्यतिखेर देखे झलक्क,
अनि ब्रह्माजीले झलक्क देख्नु भएछ आफूले सृष्टि गरेका आफ्ना भक्तहरू, आफ्ना सन्तानहरू विष्णुको नाम लिएको देखेर भन्न लाग्नुभयो, ए भक्त हो, ए मेरा मैले सृष्टि गरेका मेरा छोराछोरी सराका तिमीहरू त मेरो चाहिँ नाम नलिएर मैले सृष्टि गरेका मेरा सन्तान त मेरो नाम लिएर विष्णुको नामको लिएर बसेर स्नान गरिरहेका छौ त तिमीहरू त भनेर त्यहाँ बसेका ती भक्तहरूलाई ब्रह्माजीले नारायण हरि लागे सोध्नलाई,
हो त। त्यतिखेर लागे सोध्नलाई,
अनि ब्रह्माजीले त्यसरी सोधिसकेपछि भक्तहरूले भन्न लाग्नुभयो, हो नि प्रभु, हजुरले सृष्टि गर्नु भएको त हो नि, तैपनि पालनकर्ता त श्री विष्णु हुनुहुन्छ, उहाँले पाल्नु भएको छ।
के भन्नुभयो प्रभु? हो नि।
फेरि त्यहाँमाथि हामीले पहिल्यैदेखिबाट भगवान् श्री विष्णुकै नाम लिएर सधैँभरि गङ्गा स्नान गरिरहेको छौँ, उहाँकै पूजा गरिरहेको छौँ, हाम्रो केही दोष छैन। हजुरलाई पनि हामीले पिता नै मानेका छौँ, हाम्रो केही दोष छैन। तर पनि जन्म दिने भन्दा कर्म दिने ठुलो, पालन गर्ने चाहिँ ठुलो हुन्छ भनेर हामीले भगवान् विष्णुको आराधना गरिरहेको छौँ। यसमा रिसाउन माफ होला प्रभु भनेर नारायण हरि बिन्ती बिसाए,
त्यतिखेर बिन्ती बिसाए,
अनि भक्तले त्यस्ता कुरा भनेको सुनेर हुन त यी भक्तका के दोष हो र है, भगवान् विष्णुलाई चाहिँ सोध्न पर्यो भनेर विष्णुलाई बोलाएर, ए भगवान् विष्णु, तपाईँ मैले सृष्टि गरेका मेरा भक्तहरू त मेरो चाहिँ नाम नलिकन, मेरो चाहिँ नाम नलिकन तिम्रो नाम लिएर बसेको रहेछन् कि यो सही हो त?
प्रभु तेरो दुःख
म होइन तिमीभन्दा ठुलो, मैले पो सृष्टि गरेको छु त भनेर विष्णु भगवान्सित ब्रह्माजीले विष्णु भगवान्सित सोध्न लाग्नु भएछ। विष्णुले पनि दुई हात जोडेर, हो नि ब्रह्माजी, त्यो कुरा त सही हो, तैपनि हजुरले सृष्टि गर्नुभयो, पालन त मैले गरेछु, म पनि ठुलै जस्तो लाग्छ, म नि ठुलो मान्छे हो जस्तो लाग्छ भनेर विष्णु र ब्रह्माजी
हो नि प्रभु।
मेरो लागि म ठुलो भन्छु है, हामी दुईटाको कुरै मिलेन, एउटा निर्णय त गर्न पर्यो। अब यो निर्णय गर्न चाहिँ हामीले त भएन, हामीले दुईटा तपाईँ ठुलो म पनि ठुलो, अब सधैँ सानो ठुलो गर्ने। अब यो निर्णय गर्न चाहिँ शिवजीले के निर्णय गर्नुहुन्छ भनेर ब्रह्मा विष्णु भएर नारायण हरि गए कैलाशमा,
हरि हरि हर हर गए कैलाशमा, गए कैलाशमा, हरे राम गए कैलाशमा,
अनि कैलाशमा जानुभयो, भोलेनाथलाई भेट्नुभयो। भोलेनाथ कैलाश पर्वतमा बसिरहनु भएका भोलेनाथलाई भेट्नुभयो। प्रभु हामी त हजुरसँग एउटा सल्लाह लिन आएको है।
हो त हो।
अब ब्रह्माजी म ठुलो भन्नुहुन्छ, विष्णु पनि म ठुलो भन्छु, हामी दुईजनाको को चाहिँ ठुलो त? अब हामीले त म पनि ठुलो हजुर पनि ठुलो भनेपछि हामीलाई निर्णय गराइदिन पर्यो, को सानो को ठुलो त?
को चाहिँ ठुलो होला प्रभु? पर प्रभु हो
उहाँले सृष्टि गर्नुभयो, मैले पालन गरेँ। सृष्टि गर्ने पनि ठुलो, पालन गर्ने पनि ठुलो, हाम्रो लागि दुइटै म पनि ठुलो भन्ने म पनि ठुलो भन्ने, को चाहिँ ठुलो हो त हजुरले भनिदिनु पर्यो भनेर दुवैजना भएर शिवजी भगवान्लाई नारायण हरि बिन्ती बिसाए।
हरि हरि ए त्यतिखेर बिन्ती बिसाए,
अनि ब्रह्मा र विष्णु गएर बिन्ती गरिसकेपछि शिवजीले भन्नुहुन्छ, हजुरहरूले भनेको कुरा पनि ठिकै हो है। ब्रह्मा पनि थिए, ब्रह्माले भनेको कुरा पनि ठिक हो, विष्णुले भनेको कुरा पनि ठिक हो। ब्रह्मा सृष्टि गर्ने, विष्णु पालन गर्ने, यी दुवैजना ठिक हो। तैपनि मैले पनि यो चाहिँ मात्रै डिसिजन लिन सकिनँ।
त्यही त नि, एउटा मात्रै डिसिजन लिएर त हुनै भएन।
अब दुवैको काम बराबर छ है, दुवैको काम बराबर छ, मैले तलमाथि गर्न मिलेन, तैपनि अब एउटा बाध्यता गर्नु पर्यो, एउटा बाध्यता गर्न पर्यो भनेर अब तपाईँहरू मैले यो त्रिशूल, एउटा त्रिशूल छ मेरो, यो त्रिशूलको टुप्पो ब्रह्माजीले भेटेर आउनु, फेर विष्णुजीले भेटेर आउनु, यो मध्येमा कुन पहिला आउनुहुन्छ उहाँ चाहिँ ठुलो भनेर शिवजीले नारायण हरि लागे हराउन।
हो त, हो त, हो त, हरि हरि त्यतिखेर लागे हराउन,
त्यसै बेला अवसरमा विष्णु शिवजीले त्यति भनिसकेपछि विष्णु भगवान ब्रह्माजी चाहिँ अब शिवजीले भनेको कुरा त मान्नु पर्यो भनेर ब्रह्माजी अब लाग्नुभयो आकाशतर्फ, माथि माथि जानुभयो।
लागिसक्नु भयो।
विष्णु भगवान्लाई अब पाताल कहाँसम्म यो त्रिशूलको फेर भेट्नुहुन्छ त्यहाँसम्म गएर को पहिला आउनुहुन्छ यहाँ आउनु पर्यो भनेर शिवजीले भनिसकेपछि विष्णु भगवान शिव ब्रह्माजी जानुभयो है, माथि माथि जानुभयो। जाँदा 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 12,000 वर्षसम्म जानुभएछ। त्रिशूलको टुप्पो भेट्छु र म बाजी जिताउँला भनेर 12,000 वर्षसम्म जानुभएछ। त्यसै बेला अवसरमा त्रिशूलको टुप्पो भेट्न सक्नु भएन। नारायण हरि भेट्न सक्नु भएन।
हरि हरि हे हेर हेर भेट्न सक्नु भएन।
भन्दै हार खाएर फर्किँदै हुनुहुन्थ्यो। बाटामा कामधेनु गाई बसिरहनु भएको रहेछ। अनि कामधेनु गाई भेटेर भन्न लाग्नु भयो, हे कामधेनु गाई, आज म कस्तो धर्म सङ्कटमा परेको छु भनेदेखि शिवको बाली छ, मैले जित्नु परेछ, त्रिशूलको टुप्पो भेटेर आउनु भनेछ, मैले भेट्न सकिनँ, म हार खाएर फर्केर आएछु।
छ नि, सकिनँ प्रभु।
तैपनि अब मेरो लागि एउटा झुटो कुरा बोलिदिन पर्यो, गएर अब म एउटा झुटो साबित गर्नु पर्यो। म देखेर आज भन्छु, तपाईँले पनि देखेर आज भनिदिनु होला है भनेर कामधेनु गाईलाई झुटो बोल्नलाई
त्यतिखेर बाचा
अनि बाचा गराइसकेपछि गाई र ब्रह्माजी हुनुभयो, त्यहाँबाट फर्किँदै हुनुहुन्थ्यो है। अनि त्यसै बेला अवसरमा गाई र ब्रह्माजी हुनुहुन्थ्यो। अलि तल आउँदाखेरि फेरि केतुकी फुल फुलिराखेको रहेछ है। अब मैले गाईलाई त्यसो भने अब तिमीले पनि एउटा हेल्प गरिदिनु पर्यो मलाई, म धर्म सङ्कटमा परेको छु, मैले भेटिनँ त्रिशूल भेट्न सकिनँ, म फर्केर आएछु। अब एकजनाको मात्रै त विश्वास नहोला, अब दुवैजना भएपछि त विश्वास दिलाउन सक्छु। अब तिमीले पनि झुटो बोलिदिनु पर्यो है भनेर केतुकी फुललाई नारायण हरि बाचा गराए,
बोलिदिनु सही प्रभु, बोल्नुपर्छ। त्यतिखेर बाचा
अनि केतुके फुल लगाएर कामधेनु गाईलाई बाचा गराएर ब्रह्माजी आइपुग्नु भयो शिवजी बाटोमा। नारायण हरि आए टुकुलुक्क,
त्यतिखेर आए।
झुटो साबित गराउन पाएँ भनेर हर्षसित टुक्लुक्क आइपुग्नु भयो र शिवजीलाई भन्न लाग्नुभयो, ल शिवजी, मैले त त्रिशूलको टुप्पो भेटेर आएँ, मैले भेटिएँ 1500 वर्ष 12,000 वर्षसम्म गएर पनि नभेटे त भएन, भेटेर आएँ प्रभु भनेर भन्यो।
भएन नि प्रभु,
के वरदान छ त तपाईँले भेटेर आ भनेर भन्दा त वरदान छ नि, केतुके फुल पनि साथी हुनुहुन्छ, कामधेनु पनि साथी हुनुहुन्छ,
हुनुहुन्छ प्रभु,